हामी यहाँ सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छौँ, यो मठी शनिश्चरे नमुना चोकको विशेष गरी इज्जतको लागि, यसको शानको लागि पनि यहाँहरू सम्पूर्णले प्रमोद खरेल आउँदै हुनुहुन्छ। सो उहाँको लागि तपाईँले अलिकति सौहार्दपूर्ण वातावरण निर्माण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। प्लिज सबैजनाले एकदमै साइड लागेर बसिदिनु अनुरोध गर्दछौँ।
जोरदार ताली हो र।
नेपाली साङ्गीतिक क्षेत्रका बुलन्द नक्षत्र हुनुहुन्छ, साङ्गीतिक क्षेत्रका एक हस्ती प्रमोद खरेल आइसक्नु भएको छ। So Pramod खरेलको लागि जोरदार ताली। Okay, so the Voice of Nepal का हिरो पनि भनौँ स्पेसली होइन, सो एकदमै राम्रो कोच। सो प्रमोद खरेलको जति पनि सङहरूको विषयमा कुरा गर्दा कुरै नगरौँ, मेरो दिल छ पोखरामादेखि एकदमै हिटेड हिटेड सङहरू नेपाली साङ्गीतिक क्षेत्रमा दिन सफल एकमात्र गायक हुनुहुन्छ प्रमोद खरेल। उहाँको नमुना चोकको जोरदार।
पक्कै पनि उहाँको गीतले उहाँको कार्यलाई हामीले तारिफ गर्न सक्ने सम्भव छ।
र सबैजना प्लिज बसिदिनु होला।
प्लिज सबैले एकदमै शान्त तरिकाले हामीले उहाँलाई साथ सम्मान गरौँ।
अब स्टेजमा
उहाँलाई प्रदेशमा पनि मात्र केही क्षण 10 मिनट धैर्य धारण गर्नुहोस् र उहाँलाई स्टेजमा आमन्त्रण गर्दैछौँ आसन ग्रहणको लागि। त्यस पश्चात तपाईँहरूको हो प्रमोद खरेल।
र हाम्रा सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रमलाई एकदमै मजासँगले स्ट्रङली ह्यान्डल गरिराख्नु भएको छ। र हाम्रो आयोजक टिम उहाँहरूलाई म स्टेजमै बरु तपाईँहरू आएर फोटो खिच्नु होला प्लिज, त्यतापट्टि साइडमा तपाईँहरूले। सो फाइनली स्टेजमा प्रमोद खरेल आइसक्नु भएको छ, उहाँको लागि जोरदार ताली। र म स्टेजमा बोलाउन चाहन्छु आजका हाम्रा प्रमुख अतिथिज्यूलाई। त्यसै गरी यस संस्थाका अध्यक्ष हुनुहुन्छ प्रताप, ओके, ढोल कुमार श्रेष्ठ, संयोजक सोमनाथ आचार्य र प्रताप श्रेष्ठ, उहाँलाई म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी प्रमुख अतिथिज्यू दिलीप कुमार राईज्यू अनि वडा अध्यक्षज्यू जयबहादुर तामाङज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु।
त्यसै गरी हाम्रो लक्ष्मी सरलाई पनि म स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
इलाका प्रहरी कार्यालयका प्रमुख लक्ष्मी अधिकारीज्यूलाई पनि म स्टेजमा प्लिज हामीले रिक्वेस्ट गरिरहेका छौँ। त्यसै गरी आदरणीय दाइ प्रमोद खरेलज्यूलाई हामी माझ ल्याइदिनको लागि जुन सहकार्य गर्नुभयो आदरणीय मित्र सन्तोष हिङमाङज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। प्लिज सन्तोषजी तपाईँ कता हुनुहुन्छ? स्टेजमा हामी सन्तोष हिङमाङज्यूलाई हामीले स्टेजमा आमन्त्रित गरिसक्यौँ। त्यसरी बस्नेज्यूलाई पनि स्टेजमा हामीले निमन्त्रणा गऱ्यौँ।
ओके, सो उहाँलाई खाता र माला लगाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु हाम्रा सभाध्यक्ष र साथसाथै
हेलो हेलो हेलो, साइड लागो। पर्व दाजु चेलिए।
क्षेत्रका एक हस्ती हुनुहुन्छ। सो वान मोर टाइम हामी रिपिट गर्दैछौँ, उहाँको टिममा हुनुहुन्छ हाम्रो मेचु धिमाल पूर्वको सान। सो सबैले धेरैभन्दा धेरै भोट गरेर मेचु धिमाललाई जिताउनु होला र उहाँलाई जिताउनु भयो भने प्रमोद खरेललाई सबैभन्दा धेरै माया गरेको भन्ने कुरा त्यहीँबाट प्रुभ हुन्छ। सो प्रमोद दाइले पनि उतातिर एकदमै मौन समर्थन गरिराख्नु भएको छ। स्टेजमा आएर पनि उहाँले भन्नुहुनेछ। जोरदार ताली नेपाली साङ्गीतिक क्षेत्रका चर्चित हस्ती प्रमोद खरेल।
मैले कति पछि हाम्रो गोपाल दाईलाई पनि देखेँ है, अहिले भर्खर देख्दैछु। अघि एकदम खुसी लाग्यो। सरोजीलाई पनि एकदमै हाम्रो धेरै पत्रकारजी हुनुहुन्छ, एकदमै रेस्पेक्टेड यहाँनिर बस्नु भएको, उहाँहरू सम्पूर्णलाई हामी मनैदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो ब्ल्याक ह्यान्डसम मेरो फोटो खिचिँदै हुनुहुन्छ, तर I don't know उहाँको नाम के हो थाहा छैन। ओके, जस सो सबैलाई यता पनि गर्नुभएको हाम्रो सोल्टीहरू एकदम धेरै इन्टरटेन गराउनु भयो। Thank you so much है सोल्टीहरू, thank you. फेरि पनि भेट होस्। हाम्रो यता रहनुभएको हाम्रो सम्पूर्ण दिदीबहिनी, हाम्रो उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण जसले यो कार्यक्रमलाई सफल बनाउनको लागि यो ठाउँसम्म आइदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। वान मोर टाइम हाम्रो इन्टायर आयोजक टिमलाई, स्पेसली मेरो कोच रामजीलाई म thank you so much भन्न चाहन्छु र हाम्रो सोमनाथ दाई, त्यसै गरी प्रताप दाई र ढोलकुमार दाई लगायत इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। र हाम्रो सुरक्षा व्यवस्थालाई स्ट्रङ बनाउनु हुने हाम्रो सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हाम्रो कार्यक्रमलाई चार चाँद लगाउने हाम्रो पत्रकारज्यूहरू जसले अझ भोलि भोलि पर्सि पर्सि एकदमै उहाँहरूले फैलाइदिनुहुन्छ चारैतिर, उहाँहरूको लागि पनि प्लिज एकचोटि जोरदार ताली बजाउनु होला।
त्यसै गरी सम्झिन चाहन्छु उत्तर पूर्व नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष जयबहादुर तामाङज्यूलाई पनि उहाँको विशेष विशेष साथ र सहयोगको कारण हामी अहिले यस स्थानमा तपाईँहरूमाझ बोलिरहेका छौँ। कार्यक्रम सफल गर्न तर्खरमा छौँ र अन्य समाजसेवी बुद्धिजीवी अतिथिवर्गहरूलाई पनि विशेष धन्यवाद, निमन्त्रणा स्वीकार गरिदिनु भयो, आइदिनु भयो।
र साथसाथै हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ ओके हाम्रो इटरी डिजिटल साउन्ड सिस्टमलाई र हाम्रो सुनिल दाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। प्रवीण दाईलाई, ओके प्रवीण शाह दाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब भने ढिला नगरिकन एकदमै dancing personality, the voice of नेपालका ह्यान्डसम कोच, नेपाली साङ्गीतिक क्षेत्रका बुलन्द आवाजका धनी प्रमोद खरेल। एउटा फोटो खिचेर मात्र म आइदिन्छु भन्ने प्रमोद दाईलाई मैले है।
नमस्ते नमस्ते, केटाहरूको हल्ला खडा रहेछ। नमस्ते नमस्ते। यस्तो रमाइलो ठाउँ रहेछ। यो ठाउँको नाम के हो? नमुना चोक हो? नमुना चोक हो। म फर्स्ट टाइम आएँ यहाँ चाहिँ। यता हाइवेमा पथरी त धेरै हिँडिरहेको, तर राम्रो राम्रो मान्छेहरू, राम्रो राम्रो मन भएको मान्छेहरू यता भित्रभित्रै बस्नु रहेछ जस्तो लाग्यो। नदीमा निस्किन्छ म आज मेरो दिन छ नमुना चोकमा। भोइस अफ नेपाल हेर्नुहुन्छ? मेरो टिममा त एकजना झापाको, एकजना मोरङकै छ क्या हो। मोरङको को रहेछ एकचोटि हल्ला सुन्नु न। भोटिङ खुलिसकेको छ, तपाईँले जसलाई जिताउन चाहनुहुन्छ तपाईँको हातमा छ। फ्राइडे एकैचोटि चारवटा टिमबाट चारजना बाहिरिँदैछ र चारजना मात्रै फाइनलमा जाँदैछ। यो अहिले भोटिङ चलिरहेको छ। आफ्नो टिमलाई, आफ्नो मान्छेलाई भोटिङ गर्नु होला है। म सँगसँगै गाइदियो। झुमा झुम्का। अहिले चाहिँ यताबाट हल्ला आयो। ए झुमा, ए झुमा। एकचोटि यताको सुनाउनु ल, एकछिन केटाहरू ल। केटाहरू भनेको पनि मेरो भाषामा केटा केटी दुवै हुन्छ नि। ओ झुमा, ए झुमा। यताको सुन। ओ झुमा, ए झुमा। भाइ केटा होइन केटै हो। एकचोटि यताको जाओस् न, योभन्दा बडा यति धेरै मास छ। ओ झुमा, ओ झुमा, ओ झुमा, ओ झुमा। जाओस् न यहीँदेखि ल। ओ झुमा, ओ झुमा।
केटी हुने, केटी हुने। उसले जति माया तिमीलाई मैले पनि संसारका सारा खुसी ओझेलबाट हेर देखिन भने इसारै गरेर डाकुला। एउटा गीत मैले गीत गाएको थिएँ, दुई लाइन सुनाउनु मन लाग्यो ठाउँमा आएर। यति धेरै अडियन्सले हेर्नुभएको गीत छ, दुई लाइन सुनाउँछु ल। मन बचेकै तिमीसँग माया मर्ने पनि अर्को झरी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन, माया गर्ने मुटुले हो, माया गर्ने मुटुले हो। यो प्रोग्रामबाट जब केटाहरू घर जान्छ नि, बाटोमा केटीहरूको फोन आउन सक्छ। कसरी फोन आउँछ भने, तिमी त मलाई माया गर्दैनौ नि बाबा भने। कहाँबाट आउने बाबा? पहिला पहिला पशुपतितिर बाबा आउँथ्यो, माइततिर कता कता यता सतासी धामतिर यताको मठ मन्दिरतिर बाबा चेको हुन्थ्यो। अहिले केटीहरूको घरमा बाबा तिमी त मलाई माया गर्दैनौ नि बाबा अरे। अनि केटाले पनि हल्का दिन्छ, किन बाबा अरे के केटाहरूले तिमी त मलाई एकताल फोन त गर्दैनौ, कहाँ माया गर्छौ बाबा अरे मान्छेले। केटाहरूलाई क्या सजिलो छ ल, केटीहरूले त्यसो भनेर केटाहरूले भन्ने माया गर्ने मुटुले हो मोबाइलले होइन, माया गर्ने मुटुले हो। केटाहरू पनि कहाँ कम छ र, तिमी पनि त मलाई माया गर्दैनौ नि बाबा अरे केटाहरूले नि एउटा मेसेज त गर्नुहोस् गर्दा हुन्थ्यो नि त तिमीले बाबा अरे केटाहरूले। केटीहरूले पनि भन्ने नि माया गर्ने मुटुले हो मेसेजले होइन, माया गर्ने मुटुले हो। यो चाहिँ केटाहरू केटीहरूको लागि मात्रै होइन, हाम्रो 60 वर्षको युवतीहरू, 70 वर्षको युवाहरूलाई पनि काम लाग्छ। 60 वर्षको युवतीहरू घरमा इन्तजार गरिरहेको हुन्छ, 70 वर्षको युवाहरू बजारतिर कता कता हिँडिरहेको हुन्छ। घर आउनु पर्दैन छिटै, तपाईँ मलाई वास्तै गर्नुहुन्न। अनि 70 वर्षको युवाले पनि बाटोबाट बुढी माया गर्ने मुटुले हो मोबाइलले होइन। यही टिमले बनाएको एउटा गीत अहिले धेरै श्रोताले रुचाइदिनु भएको छ। हामी आशिष लिरिक्स थियो, हामीले सेम टिमले एउटा गीत बनायौँ। सबैजनाले त्यही गीत गाइदिनुहोस् है, नाच्नुपर्छ ल। एकचोटि नमुना चोकको सिटी बजाएको सुनाउन कस्तो हुन्छ। Nepal, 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 Nepal. Thank you so much. यस्तो राम्रो कोरियोग्राफी गर्नुभएको छ, खुसी लाग्यो, एकदम अनएक्सपेक्टेड, मलाई यसरी सरप्राइज भयो। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो यहाँको इन्टायर टिम, नमुना चोकको यो जुन आयोजक टिमहरू हुनुहुन्छ सबैजनालाई धेरै धेरै आभार। हाम्रो सन्तोष भाइ लगायत यहाँसम्म ल्याइदिनु भएकोमा फेरि पनि भेट होला, रमाइलो गरेर फेरि पनि आउला। तर अर्को दिनको लागि पनि यो साथको लागि, यो गाउँको लागि पनि धन्यवाद दिन चाहन्छु।